धन्यवाद तथा आभार व्यक्त गर्दछु श्रद्धेय गुरु पण्डित दिनवन्धु पोखरेलज्यू, योगमाया सखीजी, आयोजक साथीहरू, मेरा सहकर्मी साथीहरू जो मेरो साथमा आउनु भएको छ, उपस्थित सबै धर्मानुरागी मेरा प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज यो दिव्य धाममा आउने र यो बद्रीनारायण धाम प्राण प्रतिष्ठा समारोहमा सहभागी हुने मौका पाउँदा मलाई असाध्यै हर्ष र आनन्दको महसुस भइराखेको छ। यो सौभाग्य जो प्रदान गर्नुभयो, म गुरुजीप्रति धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म लामो समयदेखि र खास गरी नेपालमा नेपाली जनताले वास्तवमा धर्मनिरपेक्ष भन्ने कुरा के हो भन्ने सुनेको पनि थिएन, बुझेकै थिएन। जब नेपाललाई षड्यन्त्रपूर्वक ढङ्गले धर्मनिरपेक्ष घोषणा गरियो अथवा हिन्दू राष्ट्र समाप्त गरियो, त्यसपछि नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेर उभिएको एउटा लिम्बूको छोरा हुँ। मलाई जहाँ पनि यस प्रकारका हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरूमा आमन्त्रण हुन्छ, मलाई त्यो ठाउँमा पुग्नु मेरो कर्तव्य र मेरो हक दुइटै हो भन्ने मलाई लाग्छ। र म जब यहाँ यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु, मैले अरू ठाउँ पनि धार्मिक अनुष्ठानहरूमा भन्ने गरेको छु, म सबभन्दा बेसी खुसी र आनन्दित हुन्छु। म दिनमा दर्जनौं कार्यक्रमहरूमा सहभागी भइराखेको हुन्छु, हजारौं मान्छेहरूसँग भेटघाट भइराखेको हुन्छ, तर मैले सबभन्दा खुसी र आनन्द मान्ने ठाउँ यही कार्यक्रमहरूमा हो। र मैले अघि नै भने, मलाई मेरो हक अथवा म हकदार जस्तो लाग्छ, मलाई मेरो हक छ र सबभन्दा ठुलो हकदार म हो भन्ने मलाई लाग्छ। किनभने मैले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि अहिले केही मान्छेहरू त भन्छन् यो राजेन्द्र भोटको राजनीति गरिराखेको छ, धर्ममा राजनीति गरिराखेको छ भन्छ। यसो सम्झिनुहोस् त, 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला देशलाई अकारण धर्मनिरपेक्ष घोषणा गरियो, त्यस बेला नेपालमा हिन्दू राष्ट्रै हुनुपर्छ भनेर भन्नु सजिलो कुरा थियो कि गाह्रो कुरा थियो होला? जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यसमाथि पनि पूर्वमा लिम्बूको छोराले हिन्दू राष्ट्रको पक्षमा उभिनु कुनै भोटसँग सम्बन्धित कुरा थिएन। भविष्यमा हिन्दू राष्ट्रको कुरा गरेर सांसद होइएला, मन्त्री होइएला, प्रधानमन्त्री हुन पाइएला, त्यसकारणले यो भन्नुपर्छ भनेर भनेको चिजै होइन। बरु ज्यान जाए जाला, एउटा वडाको सदस्य नभएर मरौला, तर यो हिन्दू राष्ट्र नेपालको लागि आवश्यक चिज हो र यो मुद्दा स्थापित गर्न सकियो स्थापित गर्ने हो, नसके पनि यो मुद्दा मर्न दिनुहुन्न भनेर उभिएको मान्छे हो। त्यसकारण अहिले जताततै हिन्दुत्वप्रति जुन जागरण आइराखेको छ, चेतको विकास भइराखेको छ र यस प्रकारका कार्यहरू जो भइराखेका छन्, यो देख्न पाउँदाखेरि र यस्तो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि म असाध्यै खुसी छु। र सबभन्दा खुसी हुने मान्छेहरूमध्ये म हुँ। कति मानिसहरू लोकाचारका लागि आउलान्, धेरै मान्छे भेटिन्छन् भनेर आउलान्। अघि राजनीतिको कुरा भने जस्तो यो पनि एउटा क्षेत्र हो, यो क्षेत्रका मान्छेलाई पनि सम्हालिराख्नुपर्छ, हिन्दू धर्म मान्ने मानिसहरू अरूतिर नजाउन् भनेर अड्काउनुपर्छ भनेर आउलान्। तर उनीहरूको मन कति खुसी हुन्छ हुँदैन मलाई थाहा छैन, तर ती सबै मानिसहरूभन्दा खुसी म हुन्छु, म छु।
म बराबरको खुसी कसैले पनि प्राप्त गर्दैन। उहाँले मलाई यो खुसी प्राप्त गर्न मलाई मौका दिनुभएको छ। गुरुजीप्रति फेरि पनि चाहिँ म त आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईहरुले कथामा सधैँ सुनिराख्नु भएको छ, गुरुजीले निरन्तर भनिराख्नु भएको छ कि नेपाल आफै तीर्थ हो। हामीले तीर्थका लागि अरू ठाउँ जानु पर्दैन। यो ठाउँलाई जुन एउटा दार्शनिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण सोचका साथ विकसित गर्न लाग्नु भएको छ र झन्डै 2 दशकदेखि आफ्नो मेहनत यहाँ बगाइराख्नु भएको छ। यो मेहनत पसिनामा संलग्न, मेहनत पसिना बगाउनमा संलग्न गुरुजी लगायत सबै साथीहरूलाई म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, स्याबास भन्न चाहन्छु। हरेकले यही काम यसरी अगाडि बढाउन सके राम्रो हुन्छ। वेद र बुद्धलाई एक ठाउँ राखेर यसको महत्तालाई दुनियाँ सामु प्रसार गर्ने जुन उद्देश्य छ, यो दार्शनिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी यसै नै नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टी र त्यसको अध्यक्ष हौँ। हामीले पायौँ भने यस प्रकारको सत्कर्मको सोच बोकेर हिँड्ने कुनै पण्डितले मन्त्रालय मन्त्रालय धाएर हिँड्नु पर्दैन, मागेर हिँड्नु पर्दैन। हामी प्रष्ट छौँ। हामीले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै होइन। यो नेपालको पहिचान भनेको श्रीवृद्धि र समृद्धि दुईटैसँग गाँसिएको विषय हो। यो हिन्दू धर्मको, बुद्ध धर्मको उद्गम थलो हो। यो हाम्रो पहिचानसँग सम्बन्धित विषय त हुँदै हो, त्यो सँगसँगै हाम्रो आर्थिक समृद्धिसँग पनि गाँसिएको विषय हो। हामीले यस प्रकारका तीर्थहरूको विकास गर्ने, भएका तीर्थहरूको संरक्षण सम्वर्धन गर्ने र उनीहरूको राम्रोसँग प्रसार गर्ने हो भने र संसारभरका हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरूलाई जीवनमा एकचोटि नेपाल नगइकन जीवन पूर्ण हुँदैन भन्ने कुरा मात्रै बुझाउन सक्यौं भने त्यो पर्यटनबाट देशले लिने लाभ कस्तो हुन्छ होला? तपाईँ हेर्नुहोस्, दक्षिणपट्टि हाम्रै सीमापारी 1 अरब भन्दा बेसी मानिसहरू जन्मले कर्मले हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरू छन्। उनीहरू एकचोटि मात्रै हाम्रा तीर्थहरूको दर्शन गर्न आउने हो भने नेपालमा पर्यटनको कुन तहको विकास हुन्छ होला? त्यसै गरेर उत्तरपट्टि त्यही संख्यामा बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरू छन्। छेउमा भुटान छ, श्रीलङ्का छ, बर्मा छ, थाइल्यान्ड छ, कम्बोडिया छ, यही वरिपरि बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूको देश। यी मानिसहरूलाई एकचोटि बुद्ध जन्मस्थल लुम्बिनी नगइकन हुन्न भन्ने कुरा हामीले बुझाउन सक्यौं र हाम्रो सरकारले उनीहरूलाई सुविधा दिएर एउटा राम्रो नीति बनाउने हो र उनीहरूलाई आमन्त्रण गर्ने हो भने बुद्ध धर्ममा विश्वास राख्ने मानिसहरूले जीवनमा एकचोटि मात्रै लुम्बिनी टेक्ने हो भने त्यसबाट नेपालले लिने लाभको कुनै कल्पनै गर्न सकिँदैन। त्यसकारण हामीले धार्मिक पर्यटनबाट नेपाललाई दिन सक्ने लाभ अरू कुनै चिजले दिन सक्दैन। त्यसकारण हाम्रो हिन्दू राष्ट्रको मुद्दा, हाम्रो हिन्दुत्वको कुरा केवल कुन जातले मान्ने धर्मको कुरा हो भन्ने मात्र होइन, हाम्रो श्रीवृद्धिसँगै हाम्रो समृद्धिसँग पनि गाँसिएको छ। त्यसमाथि पनि आज प्रष्टसँगले एउटा धार्मिक गुरु अभियन्ता जसले चाहिँ नि प्रष्टसँगले यसको औचित्य प्रकाश पार्दाखेरि बुझ्ने ढङ्गले बुझाउनु भयो, मलाई असाध्यै खुसी लागेको छ। नेपाल अनन्त सम्भावनाहरूको देश हो। म कसैलाई गाली गर्न चाहन्न, कुनै राजनीतिक कुरा गर्न चाहन्न। हामीले ठिक नेतृत्व र ठिक प्रणाली नपाएको कारणले मात्र दुःख पाइराखेको हो। नेतृत्व ठिक हुने हो भने, प्रणाली ठिक हुने हो भने यो देश बन्न कुनै समय लाग्दैन। हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाइन्छ। 5-10 वर्षमै यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ मात्रै। नेतृत्व ठिक भएन र उनीहरूले ल्याएको व्यवस्था पनि ठिक भएन। कुनै राजनीतिक कुरा होइन, म यो सानो कुरा भन्छु, कुरा चाहिँ ठुलो छ तर छोटोमा भन्छु कि भ्रष्टाचार कसले गर्छ त भन्दाखेरि नेताले गर्छ। गाउँको मान्छेले त गर्दैन, जनताले त गर्दैन। गर्ने कसले? भ्रष्टाचार भ्रष्टाचार भन्छ, कसले गर्छ? नेताले गर्ने हो। अनि कारवाही कसले गर्ने हो त? भ्रष्टाचारीलाई कारवाही गर्दा भनेको अख्तियारले, अदालतले हो। भ्रष्टाचारीलाई कारवाही गर्ने जिम्मा अख्तियारलाई, अदालतलाई छ। तर अख्तियारमा को छ, अदालतमा को छ भन्दा नेताले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्। अनि उनीहरूले कसरी कारवाही गर्छ? मैले खालि एउटा उदाहरण मात्रै। त्यस कारणले कति मानिसहरूले के भन्छ भने मान्छे फेर्नु पर्यो, व्यवस्था चलाउनु हुँदैन, मान्छे ठिक भयो भने व्यवस्था ठिक भइहाल्छ नि भन्छ। होइन, मान्छे पनि ठिक छैनन्, उनीहरूले ल्याएको व्यवस्था पनि ठिक छैन। त्यस कारणले यो सबै चिजहरू मिलाउने बित्तिकै देश बन्न कति बेर पनि लाग्दैन। कारण हामी सबै लागिराखौँ, जुटिराखौँ। धर्मको कुरा गर्दा कसैले हिंदाबोध गर्नु हुँदैन, लाज मान्नु हुँदैन। हामी राजनीतिमा रहनेहरूले त भन्दाखेरि आम प्रचलनमा हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर हेर्नुहोस्, मान्छेको जीवनमा कहिलेकाहीँ देशभन्दा ठुलो चिज अर्को आउँदो रहेछ, देशभन्दा ठुलो धर्म हुँदो रहेछ। तपाईहरूले सुन्नु भएको छ कि छैन, भुटानी शरणार्थीहरू लामो समय भनौँ 2045-46 साल ताका पूर्वी नाकाबाट झन्डै 1 लाखको संख्यामा नेपाली भाषी भुटानीहरू शरणार्थीको रूपमा नेपाल प्रवेश गरेको कुरा त सबैलाई थाहा छ। र उनीहरू लामो समय पूर्वी नेपालमा शरणार्थीको रूपमा बसोबास गरे र अहिले उनीहरूको तेस्रो देशहरूमा विभिन्न ठाउँमा पुनर्स्थापनको कार्य भयो र अब केही हजार मात्रै बाँकी छन्। 1 लाख नेपाली भाषी भुटानीहरू शरणार्थीको रूपमा आएको बसेको कुरा त थाहा छ सबैलाई, तर उनीहरू के कारणले शरणार्थी बने भन्ने कुरा चाहिँ हामी कमलाई थाहा छ। उनीहरू किन शरणार्थी बने भने भुटानमा त्यस बेलाको भुटान सरकारले एउटा नीति बनायो कि त्यहाँका नागरिकले जोङ्खा भाषा बोल्नै पर्ने, बक्खु लगाउनै पर्ने र त्यहाँ बस्नेले बुद्ध धर्म मान्नै पर्ने, त्यो नीति बनायो। बनाएपछि त्यहाँका नेपाली भाषी भुटानीहरूले अथवा हिन्दूहरूले प्रतिवाद गरे। उनीहरूले भने पोसाक भन्ने चिज हामीलाई जे सजिलो हुन्छ त्यो लगाउँछौँ, भाषा हामीलाई जे सजिलो हुन्छ त्यो बोल्छौँ र हाम्रो धर्म हिन्दू हो, हामी बुद्ध धर्म मान्दैनौँ भनेर उनीहरूले प्रतिवाद गरे। प्रतिवाद गरेपछि त्यहाँ दमन सुरु भयो। नमान्नेहरूलाई जेल हालियो, कतिको ज्यान गयो। र दमन यसरी बढ्यो कि अब उनीहरूले दुईटा मध्ये एउटा रोज्नु पर्ने भयो उनीहरूको अगाडि, कि धन सम्पत्ति र देश रोज्नु पर्ने भयो कि धर्म रोज्नु पर्ने भयो। धन सम्पत्ति र देश रोज्ने हो भने बुद्ध धर्म मानेर भुटान बस्ने होइन, हिन्दू धर्म नछोड्ने हो भने देश छोड्नु पर्ने भयो। र ती 1 लाख नेपाली भाषी भुटानीहरूले धर्म छोड्नुभन्दा देश छोड्छौँ बरु, हामी देश छोड्छौँ हिन्दू धर्म छोड्दैनौँ भनेर उनीहरूले देश छोडेर हिँडेको। त्यसकारण मान्छेको जीवनमा देश रोज्ने कि धर्म रोज्ने भन्ने चिज आयो भने मानिसले धर्म रोज्ने रहेछ। र मैले भन्छु कहिलेकाहीँ मान्छेको जीवनमा देशभन्दा धर्म ठुलो हुने रहेछ। अहिले हामीलाई परेको छैन, त्यसकारणले ठिकै जस्तो लाग्छ, तर हामीले बेलामा चेत पुर्याएनौँ भने, हामीले आफ्नो धर्म संस्कृतिको बारेमा चनाखो भएनौँ भने, हामीले नभए हाम्रा सन्ततिले देश छोड्नुपर्ने, धर्मका लागि रुँदै रुँदै हिँड्नुपर्ने दिनहरू आउन सक्छ। त्यसकारण यस प्रकारका अनुष्ठानहरूमा सहभागी हुँदाखेरि हामीलाई हाम्रो धर्मका प्रति दृढ भएर उभिने र हाम्रा भावी सन्ततिलाई समेत हाम्रो धर्म संस्कृति, हाम्रो परम्परालाई सबल र सुरक्षित रूपमा हस्तान्तरण गर्ने संकल्पहरू पनि गर्नुपर्छ। र यो चेत र यो जागरण हामी सबैलाई चाहिँ प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। आज फेरि पनि यो दिव्य धाममा आउँदाखेरि अत्यन्त हर्षित र आनन्दित भएको छु। मेरो दिन धन्य भएको छ। मेरो पार्टीको पूर्ण साथ र सहयोग रहनेछ र म यहाँका सबै स्थानीय कमिटिका साथीहरूलाई पनि भन्छु, राप्रपाको कार्यकर्ताको एउटा महत्त्वपूर्ण काम मध्ये यो धार्मिक क्षेत्रको संरक्षण, विकास अथवा यसको सर्वतोमुखी प्रवर्धनमा सहयोग पनि हो। र त्यसमाथि पनि यो विशिष्ट प्रकल्प भनेको म पनि भनौँ कल्पनै नगरिएको चिज हैन, कल्पना भन्दा परको चिज। सायद यहाँका कसैले कल्पना पनि गरेका थिएन यो कुनै दिन यो ठाउँ यस्तो बन्छ भनेर, हैन। जो यस्तो प्रकल्प गुरुजीले गर्नुभएको छ, नारायण पोखरेल प्रतिष्ठानले गरेको छ, धार्मिक सहितको नाममा यो कामको प्रारम्भ भएको छ। राप्रपाका हर कार्यकर्ताको यसमा सहयोग रहनु कर्तव्य हुन्छ र सबै साथीहरूलाई सक्रियतापूर्वक सहयोगको लागि म हार्दिक अपिल गर्छु। र अरू सबै यो केवल राप्रपाका लागि मात्र होइन, सबै धर्मानुरागी आमा बुबा दिदी बहिनी दाजुभाइहरूलाई म यसमा सहयोगको लागि अपिल गर्न चाहन्छु। र केवल हिन्दू धर्म मान्ने मानिसहरूको मात्रै होइन, बुद्ध धर्म मान्ने मानिसहरूका लागि पनि मेरो अपिल छ। यो वेद र बुद्धको जुन सङ्गम यहाँ निर्माण हुन लागेको छ, तपाईहरू सबैको सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।